Hello guys, welcome back to my channel. आजको हाम्रो टपिक रहेको छ थाइरिस्टर कम्युटेसन टेक्निक्स भनेको थाइरिस्टरलाई कसरी कम्युटेट्स गर्ने भन्ने टपिक्स रहेको छ है। यो कम्युटेसन टेक्निक्स भनेको के हो भन्दाखेरि commutation is the process of turning off a thyristor and is normally causes transfer of current flow to other parts of the circuit है। त्यसै गरी यसको कम्युटेसन टेक्निक भनेको दुई प्रकारको रहेको छ। पहिलो भनेको नेचुरल कम्युटेसन टेक्निक हो र अर्को भनेको फोर्स कम्युटेसन टेक्निक हो है। त्यसै गरी हामी अब नेचुरल कम्युटेसनतिर लागौँ। नेचुरल कम्युटेसनलाई लाइन कम्युटेसन पनि भन्ने गर्छ होइन। नेचुरल कम्युटेसनमा के हुन्छ भन्दाखेरि in natural commutation we give AC supply at the input side होइन। नेचुरल कम्युटेसनमा हामी एसी सप्लाई दिन्छौँ इनपुट साइडबाट होइन। अहिले म अगाडि तपाईँहरूलाई फिगरहरूमा देखाउँछु। And thyristor is forward bias conduct current during its half cycle. त्यति बेला के हुन्छ, जस्तै अब हामी इनपुट एसी सप्लाई दियौँ होइन इनपुट साइडबाट, थाइरिस्टर चाहिँ कन्डक्ट हुन्छ। कति बेला कन्डक्ट हुन्छ? त्यसको पोजिटिभ हाफ साइकलमा मात्र कन्डक्ट हुन्छ है त। As the AC voltage crosses zero, the current through the thyristor also drops to zero है। जब एसी भोल्टेज क्रसेस जिरो हुन्छ नि, त्यति बेला के हुन्छ, थाइरिस्टरको करेन्ट पनि जिरो हुन्छ है। Once the current falls below the holding current, the thyristor turns off naturally. एकपल्ट जब होल्डिङ करेन्ट भन्दा कम भयो थाइरिस्टरको करेन्ट, त्यसपछि के हुन्छ भन्दाखेरि थाइरिस्टर नेचुरली अफ हुन्छ है, टर्न्स अफ हुन्छ है। No extra circuit is needed, योमा कुनै पनि एक्स्ट्रा सर्किट चाहिएन। The AC line itself commutates the thyristor है। अब यो भनेको के हो भन्दाखेरि अब तपाईँहरूलाई म यो वेभ फर्ममा बुझाएँ है। यहाँ के भनेको छ भन्दाखेरि जस्तै अब यो सर्किट डायग्राम हो होइन, इनपुट सप्लाई यहाँबाट तपाईँहरू दिनुभयो, यहाँ थाइरिस्टर कनेक्ट गरेको छ। अर्को यहाँ के छ भन्दाखेरि लोड हालेको छ जसको एक्रसको भोल्टेज भी नट रहेको छ। जस्तै अब के भनेको छ अगाडि भन्दाखेरि जब तपाईँहरू एसी इनपुट भोल्टेज इनपुट साइडबाट दिनुहुन्छ भने जस्तै यो हाम्रो के भयो भन्दाखेरि एसी इनपुट भोल्टेज भयो, तपाईँहरू इनपुट साइडबाट यो भोल्टेज हाल्नुभयो भने थाइरिस्टर हाम्रो के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म मात्र कन्डक्ट हुन्छ है। नेगेटिभ पार्टमा यो के हुन्छ, कन्डक्ट हुँदैन। यति बेला के हुन्छ, अफ हुन्छ हो। त्यही भनेको के हो भन्दाखेरि अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ वेभफर्म हाम्रो यहाँ जिरो क्रसिङ जति बेला हुन्छ नि थाइरिस्टर पनि त्यति बेलै अफ हुन्छ है आएर है। त्यही भनेको यहाँ मतलब यो नेचुरल कम्युटेसनमा होइन थाइरिस्टर अटोमेटिकली अफ हुन्छ है, नेचुरली टर्न्स अफ हुन्छ। यहाँ कुनै पनि एक्स्ट्रा सर्किट चाहिएन। हाम्रो एसी भोल्टेज जस्तै यो काम गर्छ है। जस्तै एसी भोल्टेज यहाँ आएर टर्न अफ भयो नि हो, थाइरिस्टरको करेन्ट पनि यहाँ आएर के हुन्छ, फल्स टु जिरो हुन्छ र थाइरिस्टर के हुन्छ हाम्रो टर्न्स अफ हुन्छ। नेगेटिभ साइकलमा के हुन्छ भन्दाखेरि यो काम गर्दैन। जस्तै अब नेगेटिभ साइकल आयो भने थाइरिस्टर अफ हुन्छ। यही इनपुट भोल्टेज हाल्दाखेरि होइन अब आउटपुटमा कस्तो किसिमको वेभ फर्म हुन्छ भन्दाखेरि हामी यो साइड देखाएको छौँ। यो भनेको रेक्टिफाइड आउटपुट वेभ फर्म हो। अब जस्तै थाइरिस्टर पोजिटिभ हाफ साइकलमा के हुन्छ भन्दाखेरि कनेक्ट हुन्छ, कन्डक्ट हुन्छ है। कन्डक्ट भयो भनेको यहाँदेखि यहाँसम्मको मात्र वेभ फर्म देखाउँछ, किनभने अब यहाँ नेगेटिभ साइडको वेभ फर्म के हुन्छ भन्दाखेरि थाइरिस्टर त यहीँ आएर जिरो हुन्छ नि त, टर्न्स अफ हुन्छ नि त। यहाँको करेन्ट यहाँ आएर जिरो भयो, थाइरिस्टर के भयो भन्दाखेरि टर्न्स अफ भयो, टर्न्स अफ भयो है। त्यही भएर के हुन्छ भन्दाखेरि यो नेगेटिभ साइडको वेभ फर्म जुन छ नि त्यो सो हुँदैन है आउटपुट साइडमा। फेरि के हुन्छ, यो हाफ साइकल पछि के हुन्छ, अर्को फेरि पोजिटिभ हाफ साइकल आउँछ नि हो, फेरि थाइरिस्टर यहाँबाट के हुन्छ भन्दाखेरि कन्डक्ट हुन्छ र यो अर्को वेभ फर्म देखाएको हो यहाँ है। र हाम्रो के छ भन्दाखेरि नेचुरली कम्युटेसन टेक्निक्समा यी कुराहरू पर्छ होइन। यदि नेचुरल कम्युटेसनहरू सोधियो इक्जाममा तपाईँहरूलाई होइन, जस्तै कम्युटेसन टेक्निक सोधियो त्यो मध्ये अब नेचुरल कम्युटेसन र फोर्स कम्युटेसन दुईवटैलाई डिस्क्राइब गर्नुपर्छ होइन। अब जस्तै नेचुरल कम्युटेसनमा तपाईँहरू यति डिस्क्राइब गरिदिनु भयो भने मार्क मजाले आउँछ है तपाईँहरूलाई। यो भनेको एउटा सिम्पल तरिकाले म तपाईँहरूलाई बुझाएँ, पोइन्ट वाइज सबै एन्सरहरू लेखेको छ, तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो हाम्रो जुन वेभ फर्म देखाएको छ नि यो भनेको इनपुट वेभ फर्म हो। इनपुटमा यो भोल्टेज हाल्छौँ हामी यसरी होइन, र आउटपुट करेन्ट कसरी हुन्छ, कस्तो हुन्छ, कुन किसिमको आउटपुट करेन्ट आउँछ भन्दाखेरि अब जस्तै हाम्रो थाइरिस्टर यहाँबाट यहाँसम्म मात्र कन्डक्ट हुन्छ भनेको करेन्ट यहाँबाट यहाँसम्म मात्र देखिन्छ, त्यही भएर हाम्रो पोजिटिभ वेभ फर्म मात्र सो भएको हो। अब करेन्ट यहाँ फेरि के हुन्छ, नेगेटिभ हाफ साइकलमा जिरो हुन्छ, त्यही भएर जिरो भएको हो। फेरि अर्को पोजिटिभ हाफ साइकलमा के हुन्छ, थाइरिस्टर कन्डक्ट हुन्छ र कन्डक्सन भएको वेभ फर्म यस्तो हुन्छ। फेरि नेगेटिभ हाफ साइकल आउँछ, जिरो हुन्छ, फेरि अर्को पोजिटिभ हाफ साइकल आयो, कन्डक्ट भयो। त्यसै गरी कन्डक्ट भएको केसमा हाम्रो आउटपुट भोल्टेज भनेको सेम अगाडिको करेन्टको वेभफर्म जस्तै आउँछ है। यस्तो यो नै हो हाम्रो वेभफर्म है नेचुरल कम्युटेसनको। यो भिडियोमा यति नै राखौँ, अर्को भिडियोमा तपाईँहरूलाई म फोर्स कम्युटेसनको बारेमा बुझाउनेछु है। हस्, धन्यवाद।